New day, new vlog. Study Korean with me. Daily note. Book reading. TOPIK Test Korea. Make your Korean easy.
Hello साथीहरू, अनि के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै हुनुहुन्छ होला। फेरि पनि हजुरहरूलाई welcome छ न्यू डे न्यू भ्लगमा। तर मैले दुई दिनदेखि चाहिँ भिडियो हाल्न पाइरहेको थिइनँ हैन साथीहरू, अलिकति रुगाखोकी लागेको कारणले चाहिँ भिडियो हालिनँ र लुगाहरू धुनुपर्ने थियो, लुगा धुने नुहाउने कामहरू गरियो हैन। र तपाईहरुको लागि चाहिँ नोटहरू पनि बनाउनु पर्ने थियो र नोटहरू सम्पूर्ण बनाएपछि अनि म बल्ल भिडियो हाल्छु भनेर चाहिँ मैले 6 च्याप्टरदेखि नै तपाईहरुको लागि चाहिँ नोट बनाइदिएको छु हैन साथीहरू। त्यो नोट पनि देखाउने छु हजुरहरूको लागि र आज चाहिँ भित्तामा के टाँसियो भन्ने कुराहरू पनि देखाउने छु हैन। र हजुरहरूको लागि चाहिँ मैले एउटा स्ट्यान्ड पनि लिएर आएको छु, त्यो स्ट्यान्ड पनि हजुरहरूको लागि चाहिँ म देखाउने छु। अनि हजुरहरूलाई चाहिँ मेरो भ्लग कस्तो लागिरहेको छ साथीहरू, प्लिज जस्ताको त्यस्तै कमेन्ट गर्न भने नबिर्सिनु होला। र हजुरहरूलाई मन परिरहेको छ भने प्लिज एउटा लाइक गर्न भने पनि नबिर्सिनु होला हैन। हामी चाहिँ 38K family चाहिँ पुग्न लागिसकेका छौँ, सायद यो भिडियो हाल्ने बेलासम्म पुग्न पनि सक्छ हैन साथीहरू। हाम्रो टार्गेट भनेको अहिले चाहिँ 40K को रहेको छ। सो सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। र आज चाहिँ हाम्रो डे 5 रहेको छ भने आज चाहिँ हामी च्याप्टर 9 अन्तर्गत के रहेछ भन्ने कुरा पढ्न गइरहेका छौँ। च्याप्टर 8 मा चाहिँ हामीले घडी हेर्न सिकेका थियौँ। हजुरहरूलाई अब त घडी हेर्न आयो होला नि हैन। राम्रोसँग तपाईहरुले चाहिँ जति धेरै घडी हेर्नुभयो त्यति तपाईहरुलाई घडी हेर्न चाहिँ आउँछ है त साथीहरू। अहिले कति बजिरहेको छ? छिगुम म्याची छिङ्गुदुल, फेरि एकचोटि तपाईहरुले कमेन्ट गर्नुहोस् है त। अहिले जति बजेको छ त्यति नै कमेन्ट गर्नु होला। अब चाहिँ म तपाईहरुको लागि आज भित्तामा केही मिनिङहरू टाँस्ने छु, केही मोटिभेसनल टिप्सहरू टाँस्ने छु र हजुरहरूको लागि चाहिँ च्याप्टर 9 को नोट पनि बनाउने छु र तपाईहरुलाई चाहिँ त्यो देखाउने छौँ र च्याप्टर 9 अन्तर्गत चाहिँ के के पर्दो रहेछ भन्ने कुरा त्यसपछि हामी हेर्नेछौँ हैन साथीहरू। अब चाहिँ भित्तामा हामी केही टाँसौँ है त। वाउ, हेर्नु न साथीहरू कस्तो बब्बाल देखिसक्यो नि है। टक्क कतै पहेँलोमा रातोले लेखेको छ, कतै कस्तो बब्बाल देखिरहेको छ नि है कलरहरू, कस्तो बब्बाल देख्छ क्या। यस्तो लेखेर टाँस्यो भने हजुरहरूलाई पढ्न पनि मन लाग्छ हैन, के लेखेको छ भन्दै हेर्न पनि मन लाग्छ, अट्र्याक्टिभ देखिन्छ क्या, अलिकति अट्र्याक्टिभ देखिन्छ। मैले च्याप्टर 8 मा रहेको मिनिङहरू पनि केही लेखेको छु भने हाम्रो च्याप्टर 9 मा पढ्ने आज हामी खाजोक परिवारको बारेमा चाहिँ पढ्न गइरहेका छौँ ल। परिवारको सदस्यहरूलाई चाहिँ दाइलाई के भन्ने हैन, दिदीलाई के भन्ने, बहिनीलाई के भन्ने हो, यस्तै विषयमा हामी पढ्न गइरहेका छौँ। त्यसको मिनिङ पनि मैले यहाँ लेखेर टाँस दिइसकेको छु र हजुरहरूको यहाँनिर अब यो नालसिन हादा, तुङतुङ हादा हैन, यिनीहरू पनि यहाँनिर लेखेर टाँस दिइसकेको छु। यो मिनिङहरू आज हामी पढ्दैछौँ। यो चाहिँ हामीले हिजो पढेको च्याप्टर 8 को मिनिङ हो। मेन भनेको तपाईँहरूले च्याप्टर 8 मा चाहिँ तपाईँहरूले चाहिँ घडी हेर्न सिक्नु पर्यो, मेन फोकस त्यसमा दिनु होला है। र अब आज हामी च्याप्टर 9 मा चाहिँ हाम्रो परिवारको सदस्यलाई कसले के भन्ने भन्ने कुरा चाहिँ हाम्रो एकदम फोकसमा जान्छ। र तपाईँहरूको मोटिभेसनल टिप्समा रहेको छ आज चाहिँ हाम्रो never give up on your dream है साथीहरू। जबसम्म तपाईँहरू सक्सेस हुनुहुन्न तबसम्म चाहिँ तपाईँहरूले आफ्नो ड्रिमलाई चाहिँ गिभ अप दिने काम नै नगर्नुहोस् ल साथीहरू। एक दिन सक्सेस अवश्य भइन्छ, ढिलो चाँडो मात्रै हो है त। हिजो लिएर आएको भनेको स्ट्यान्ड चाहिँ यही हो है साथीहरू, यो स्ट्यान्ड होइन। यसमा चाहिँ यहाँ माथि टक्क यहाँ मोबाइल अड्याउने, त्यसपछि यहाँनिर केही कुराहरू लेख्यो भने चाहिँ सजिलो हुने भएर यो लिएर आएको। र यो नोट पनि तपाईँहरूको लागि नोट बनाइदिन्छु भनेर लिएर आएको। 6, 7, 8 हामीले पहिल्यै पढिसकेको भएर त्यसको नोट मैले बनाइसकेको छु। अब 9 को म तपाईँहरूको लागि चाहिँ यसमै अड्याएर चाहिँ तपाईँहरूको लागि यहाँनिर म 9 को नोट बनाउँछु र नोटमा मैले के के लेखेँ भन्ने कुरा हजुरहरूको लागि दिने पनि छु होइन, जसमा चाहिँ म तपाईँहरूको लागि चाहिँ यो बुकमा भएको अउई पनि लेखिदिन्छु र हजुरहरूको लागि यसबाट हाम्रो एक्स्ट्रा मिनिङहरू जुन हाम्रो अब यहाँनिर तपाईँहरूको लागि मैले भनेको थिएँ होइन, यो मुनुवाहरूमा हामीले खोज्दाखेरि नयाँ मिनिङहरू भेटिन्छ, हो त्यो मिनिङहरू पनि म लेखिदिनेछु। समग्रमा हामी सम्पूर्ण मिनिङहरू हेर्नेछौँ है त। अब पहिला म तपाईँहरूको लागि यहाँनिर नोट लेख्छु है त, यसमा मोबाइल अड्याएर ल। यहाँ हेर्नुहोस् त, अब तपाईँहरूको लागि मैले यहाँ 6 को पनि नोट छ होइन, यो नोटहरू तपाईँहरूको लागि चाहिँ म हालिदिन्छु है। यो मिनिङहरू सबै पढ्नु ल, यो मिनिङहरू पढ्नुहोस्, जसमा मैले तपाईँहरूको लागि एक्स्ट्रा मिनिङ भेटेको मिनिङहरू पनि राखिदिएको छु, च्याप्टर 7 को पनि राखिदिएको छु। अब यसरी हेर्दा त देखिएन नि भन्नुभयो होला, यो चाहिँ तपाईहरुको लागि म के गरौँ त भन्नुहोस् त साथीहरु, यो चाहिँ तपाईहरुको लागि म हाम्रो फेसबुक पेजमा राखिदिन्छु ल। डेली जुन पढाउँछु त्यसको नोट बनाएको नोट चाहिँ म तपाईहरुको लागि पोस्ट गरिदिन्छु ल। आज चाहिँ म तपाईहरुको लागि 7, 8, 9 सम्मकै नोट पोस्ट गरिदिन्छु, अनि बाँकी दिन त हामी एक एउटा गरी पोस्ट गर्छौँ है, सजिलो हुन्छ कि यो। त्यही भएर नि मैले हिजो ग्याप लिएको, अस्ति चाहिँ अलिकति सन्चो थिएन, हिजो चाहिँ ग्याप लिएर तपाईहरुको लागि नोट बनाउने अनि यो स्ट्यान्ड लिन जाने कामहरू गरियो। 9 को पनि नोट लेखिसकेको छु। ल अब च्याप्टर 9 मा चाहिँ के रहेछ त हेरौँ ल। अस्ति हामीले च्याप्टर 8 मा चाहिँ हामीले घडी हेर्न सिकेका थियौँ भने च्याप्टर 9 मा चाहिँ तपाईहरुले परिवारको सदस्यहरूलाई के के भन्नुपर्छ हैन भन्ने जस्ता कुराहरू चाहिँ आज हेर्न गइरहेका छौँ। च्याप्टर 8 मा चाहिँ अस्ति हामीले घडी हेर्न सिकेका थियौँ, तपाईहरुलाई अब त घडी हेर्न आउँछ होला हैन, यो मिनिङहरू राम्रोसँग पढ्नुभयो होला। एकचोटि अहिले कति बजिरहेको छ साथीहरू, छिगु म्याची हो, अहिले कति बजिरहेको छ एकचोटि कमेन्ट बक्समा कमेन्ट गर्न भने चाहिँ नबिर्सिनु ल। अब हामी च्याप्टर 9 मा चाहिँ के रहेछ हेर्दैछौँ। च्याप्टर 9 मा चाहिँ हाम्रो रहेछ हाम्रो खाजगी म्यानम्याङ ये हो भनेको छ। परिवारमा चाहिँ कतिजना हुनुहुन्छ भनेर तपाईलाई कसैले सोध्यो भने तपाईले चाहिँ कसरी एन्सर दिने, को को हुनुहुन्छ कसरी भन्ने भन्ने जस्ता कुराहरू चाहिँ यो च्याप्टरमा सिक्न गइरहेका छौँ। परिवारको यसमा पढाइको उद्देश्यमै त्यही छ होइन त, परिवारको बारेमा सोधेर जवाब दिने, ग्रामरमा हागो ए छाङ्सो स्थानमा लाग्ने ए चाहिँ होइन। अनि अवैमा चाहिँ हाम्रो रहेको छ परिवार खाजोको बारेमा र बाहिरी रूप र बानीको बारेमा रहेछ। र संस्कृतिमा चाहिँ हाम्रो शिष्ट र ठाडो भाषा नोफिमाल र फानमालको बारेमा चाहिँ च्याप्टर 9 मा पढ्न गइरहेका रहेछौँ। अब थेवा 1 ले के भन्छ एकचोटि बजाइ हेरौँ न त ल।
9과 가족이 몇 명이에요? 대화 1.
투안 씨는 가족이 몇 명이에요? 어머니하고 형하고 저 세 명이에요. 리안 씨는 가족이 몇 명이에요? 네 명이에요. 저는 아버지하고 어머니하고 여동생이 있어요.
ल रियानकोमा कतिजना रहेछन् र हाम्रो थुवानकोमा चाहिँ कतिजना रहेछन् त परिवारमा, त्यही कुराहरू यहाँनिर सोधेर जवाफ दिएको छ होइन त। रियानले चाहिँ के भनेछ, थुवान सिनुन खाजोगी म्यानम्याङ ये हो, थुवानजीको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ भनेर सोधेछ। अनि त्यसपछि थुवानले चाहिँ एन्सर दिएको छ अमनी हागो यङ हागो छ सेम्याङ ये हो, आमा दाई र म गरेर चाहिँ हामी 3जना छौँ। रियान सिनुन खाजोगी म्यानम्याङ ये हो, रियानजीको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ भनेर सोधेछ। र रियानले भनेछ नेम्याङ ये हो, रियानको चाहिँ 4जना हुनुहुँदो रहेछ। छनुन आबाजी हागो अमनी हागो यदङसेङी इसायो भनेको छ। उसकोमा चाहिँ बुवा आमा ऊ भइहाले एउटा र बहिनी पनि रहेछ होइन, बहिनीलाई चाहिँ हामी यदङसेङ भन्छौँ। हो यसरी चाहिँ तपाईहरुले अब तपाईहरुको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ त साथीहरू भन्नुहोस् त। अब तपाईहरुलाई चाहिँ सोधे है त मैले पनि, खाजोगी मेनमेङ ये छिङ्गुदुल कतिजना हुनुहुन्छ तपाईहरुले नि भन्नुहोस्, को को हुनुहुन्छ त्यो पनि भन्नुहोस् ल। अब यहाँनिर हामी अउीमा चाहिँ परिवारका सदस्यहरूलाई चाहिँ के के भन्छौँ भनेर छ। इत्ता भनेको हुनु, अप्ता भनेको नहुनु, मान्था भनेको धेरै हुनु, साल्दा भनेको चाहिँ बाँच्नु, बसोबास गर्नु, कुनै पनि ठाउँमा बसोबास गर्नु भनौँ अझ होइन। हाराबाजी भनेको चाहिँ हजुरबुवा, हालमनी भनेको चाहिँ हजुरआमा, आबाजी भनेको बुवा, अमनी भनेको आमा, यो त भइहाल्यो। अब यहाँनिर कोरियनमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने केटाले दाई भन्दा अर्कै भन्नुपर्छ, केटीले दाई भन्दा अर्कै भन्नुपर्छ, केटाले दिदी भन्दा अर्कै हुन्छ, केटीले दिदी भन्दा अर्कै हुन्छ। फरक त्यतिमा मात्र है, दाई र दिदीमा मात्रै हो, बाँकी त सबै सेम नै हो होइन। ना र छ भनेको चाहिँ म भयो, फुइन भनेको श्रीमती, नामफेन भनेको श्रीमान, यदङसेङ भनेको बहिनी भयो, यदङसेङ भनेको बहिनी, नामदङसेङ भनेको भाइ, नामदङसेङ भनेको भाइ, अनि त अर्को हाम्रो थोङसेङ भन्यो भने चाहिँ भाइ बहिनी हुन्छ होइन। र यङ भनेको चाहिँ दाई, त्यो चाहिँ हामी केटाहरूले भन्दाखेरि चाहिँ केटाले दाई भन्नु पर्यो भने चाहिँ यङ भन्ने, केटीले दाई भन्नु पर्यो भने चाहिँ ओप्पा भन्ने होइन। र केटाले दाई भन्दाखेरि अब दिदी भन्नु पर्यो, अब केटाले दिदी भन्दाखेरि चाहिँ नुना भन्ने, केटीले दिदी भन्दाखेरि चाहिँ अन्नी भन्ने। छोरालाई चाहिँ आदोल भन्छ भने छोरीलाई चाहिँ ताल भन्छ। यति नै छ औईमा। र अब तपाईहरुको यहाँनिर थेवा 2 पनि एकचोटि सुन्ने हो त, थेवा 2 सुनौँ है त, 32 ट्र्याक। ल
대화 2.
이 사람이 리안 씨 여동생이에요? 네, 맞아요.
제 여동생이에요. 여동생이 정말 예뻐요. 지금 몇 살이에요? 20살이에요. 여동생은 남자친구가 있어요? 아니요, 없어요.
ल अब रियान र थुवान चाहिँ यहाँनिर ठट्टा गर्दै रहेछन् है त। उनीहरूले आफ्नो बहिनीको बारेमा सोधेको छ। यी सारामी रियान्सी यदङसेङ हो। अब यो फोटो देखाउँदै होला हैन। अनि त्यसपछि यो मान्छे चाहिँ रियानजीको बहिनी हो भनेर चाहिँ रियानलाई सोधेछ थुवानले। ने माजायो, हजुर हो, मिल्यो, छे यदङसेङ हो, मेरो बहिनी हो भनेर भनेछ। यदङसेङी छङमाल यप्पयो हैन, बहिनी चाहिँ साँच्चै राम्री रहेछ भनेछ। अनि छिगुम म्याचारियो, अहिले चाहिँ कति वर्षको भइन् भन्दैछ, सोध्दैछ। त्यसपछि अब रियानले चाहिँ भन्छ सुमुसाली हो, 20 वर्षकी चाहिँ भइन् भनेछ। त्यसपछि रियानले अब थुवानले चाहिँ भन्छ, अलिकति फ्लर्ट गर्न खोज्छ, यदङसेङ नाम्जा छिङ्गुका इसयो, बहिनीको चाहिँ केटा साथी छ कि छैन, बोयफ्रेन्ड छ कि छैन भनेर सोध्छ के। आनी हो, अप्सयो भन्छ है त। यसरी डाइलग सिद्ध्या। तपाईँहरूले पनि यसो रमाइलो गरेर यो डाइलग साथीहरूसँग भन्ने ल, रियान र थुवान भनेर भन्ने एकदमै चाँडो क्याच हुन्छ क्या त्यसरी गऱ्यो भने। अब औइटुमा चाहिँ हाम्रो रहेछ हाम्रो वेमोवा संज्ञक। यो चाहिँ हाम्रो के हो भने बाहिरी हेराइ र पर्सनालिटी। वेमो भनेको चाहिँ बाहिरी हेराइ भयो र तपाईँहरूको संज्ञक भनेको चाहिँ पर्सनालिटी कस्तो छ, बानी बेहोरा भने जस्तो टाइपको होइन। यसमा के के रहेछ त मिनिङ हेरौँ त। यपुदा सुन्दरी हुनु, मसिता ह्यान्डसम हुनु, खिगा खुदा अग्लो हुनु होइन, खिगा छाक्ता होचो हुनु, नाल्सिन हादा स्लिम हुनु, तुङतुङ हादा मोटो हुनु। र यिनीहरू चाहिँ केमा पर्यो त अब यिनीहरू मोटो हुनु, पातलो हुनु, अग्लो हुनु, होचो हुनु, राम्रो हुनु होइन। यो भनेको हाम्रो के हो त बाहिरी हेराइ हो नि होइन। यो चाहिँ हाम्रो केमा पर्छ, वेमोमा पर्छ हो। यही कुरा हामीले पत्ता लगाउनु पर्छ ल। अनि यहाँनिर अब छेमी इत्ता रमाइलो हुनु, रमाइलो खालको होइन, रमाइलो स्वभावको, छिन्जल हादा दयालु हुनु, तोकतोक हादा चलाक हुनु होइन, वालवाल हादा फुर्तिलो हुनु, यामछन हादा शान्त हुनु, फुजिरन हादा जाँगरिलो हुनु। यो चाहिँ हाम्रो केमा पर्यो त संज्ञक। तपाईँहरूको चाहिँ के छ त यो मध्येमा? तपाईँहरू फुर्तिलो हुनुहुन्छ कि चलाक हुनुहुन्छ कि दयालु हुनुहुन्छ कि तपाईँहरू पनि के हुनुहुन्छ कमेन्ट गर्नुहोस् ल। अब यो मुनुवा हेरौँ है त, नोफिम मालग्वा फानमाल शिष्ट भाषा र ठाडो भाषा। हानगुक अएनुन नोफिम मालग्वा फानमाल इस्सुमनिदा। कोरियन भाषामा चाहिँ नोफिमाल भनेको के त शिष्ट भाषा र फानमारी इस्सुमनिदा ठाडो भाषा रहेको छ भने होइन त। फोथोङ प्राय जसो चाहिँ छासिन फोदा आफूभन्दा नाइगा उमेर चाहिँ मान्नन् साराम एगेनुन आफूभन्दा चाहिँ उमेर बढी भएको होइन, धेरै भएको मानिसलाई चाहिँ नोफिममारुल सायोङ हाम्निदा। नोफिममाल शिष्ट भाषाको चाहिँ प्रयोग गरिन्छ अरे आफूभन्दा उमेर बढी भएको मानिसलाई। खुरिगो अनि छासिन फोदा नाइगा आफूभन्दा उमेर अरिन भनेको चाहिँ उमेर कम हुनु होइन, उमेर कम भएको साराम एगेनुन फानमाल सायोङ हाम्निदा उमेर कम भएकोलाई चाहिँ ठाडो भाषाको प्रयोग गरिन्छ अरे। हाजिमान तर पनि छासिन फोदा नाइगा आफूभन्दा उमेर अर्यदो छौम मानन साराम इना फ्यल्लो खाकाप्ची आनन साराम एगेनुन नोफिमारुल सायोङ हानन गसी छोसुमनिदा। तर पनि आफूभन्दा उमेर कम भए पनि पहिलोचोटि भेटेको मानिस होइन, अथवा फ्यल्लो भनेको चाहिँ खासै खाकाप्ची नजिक नभएको मानिसलाई चाहिँ नोफिममाल शिष्ट भाषा नै प्रयोग गर्नु चाहिँ राम्रो हुन्छ होइन। अब पहिलोचोटि भेटेको छ भने त उमेर बढी छ कि कम छ कि थाहा हुँदैन नि त, त्यतिखेर चाहिँ हामीले नोफिममाल नै प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ। हानफ्यन छासिन फोदा नाइगा मानादो आजु खाक्काउन साराम एगेनुन फानमारुल सायोङ हागिदो हाम्निदा। के भने भयो त यो अर्कोतिर चाहिँ हानफ्यन भनेको चाहिँ अर्कोतिर छासिन फोदा आफूभन्दा चाहिँ नाइगा उमेर चाहिँ बढी भए पनि आजु असाध्यै ज्यादै खाक्काउन एकदमै नजिक भएको मानिसलाई चाहिँ ठाडो भाषा प्रयोग गरे पनि हुन्छ अरे होइन त। त्यो त हाम्रो पनि त्यस्तै त हो नि होइन साथीहरू। यसमा जति पनि नयाँ मिनिङहरू छ नि यो मैले तपाईँहरूको लागि नोटमा लेखिदिएको छु, त्यो नोटमा भएको मिनिङहरू रटेर अनि आफैले ट्रान्सलेट गरेर पढ्नुभयो भने सजिलो हुन्छ ल। अब यहाँनिर केही रहेछ है त, नोफिममालमा यो भन्छ भने फानमालमा यो भन्छ भन्ने छ। अब नोफिममालमा ने भनेको चाहिँ फानमालमा मात्र भन्दो रहेछ के हजुर भने आनी हो भन्यो भने आनी भन्दो रहेछ।
खोमावयो भने पनि खोमाव भन्ने रहेछ। मियान हे हो मियान हे हैन, इसयो इस, मगयो मग, छायो छा, यसरी के यसरी प्रयोग हुने रहेछ। आज चाहिँ हामीले च्याप्टर 9 पनि हेऱ्यौँ हैन साथीहरू, जस अन्तर्गत चाहिँ आज हामीले परिवारमा कतिजना हुनुहुन्छ भनेर कसैले सोध्यो भने चाहिँ कसरी एन्सर दिने हैन। परिवारको सदस्य गन्दाखेरि चाहिँ हामीले ओरिजिनल कोरियन नम्बरको युज गर्छौँ है साथीहरू। कतिजना हुनुहुन्छ भनेर कसैले सोध्यो भने कसरी एन्सर दिने हैन, परिवारका सदस्यहरूलाई चाहिँ के के भनिन्छ। अझ मुख्यतया यसमा चाहिँ अरू कुरा त सबै सेम नै छ, तर केटाले र केटीले भन्दाखेरि चाहिँ दाइ र दिदीमा चाहिँ फरक हुन्छ। त्यो कुरा चाहिँ एकचोटि राम्रोसँग हेर्नु होला हैन। केटाले दाइ भन्दा यङ भन्छ भने केटीले दाइ भन्दाखेरि चाहिँ ओप्पा भन्छ हैन। केटाले दिदी भन्दाखेरि चाहिँ नुना भन्छ भने केटीले दिदी भन्दाखेरि चाहिँ अन्नी भन्छ हैन। यो कुरा चाहिँ यसमा फरक छ। कोरियामा चाहिँ हामीले त दाइलाई दाइ, केटीले नि दाइ, जे जसले जे भने पनि दाइलाई दाइ भाइलाई भाइ हो, तर त्यहाँ चाहिँ फरक छ, केटीले भन्दा छुट्टै छ, केटाले भन्दा छुट्टै छ। यो दुईटा कुरा तपाईँहरूको फरक छ। र हामीले अर्को अउीमा चाहिँ हामीले के पढ्यौँ त, हामीले वेमो र संज्ञकको बारेमा हैन त, बाहिरी हेराइ र अर्को हाम्रो पर्सनालिटीको बारेमा हेऱ्यौँ। यसको मिनिङहरू पनि पढ्नु होला र तपाईँहरूको लागि नयाँ मिनिङहरू त मैले यहाँ नोट बनाइदिएको छु है। यसबाट भेटिएको एक्स्ट्रा मिनिङ जुन यो हाम्रो अउीहरूबाट छुट्टै भेटिएको एक्स्ट्रा मिनिङहरू मैले यसमा नोटमा लेखिदिएको छु हैन, त्यो पनि तपाईँहरूले राम्रोसँग पढ्नु होला। डेली तपाईँहरूको काम त्यो बढ्यो है त साथीहरू। अब तपाईँहरूले चाहिँ मैले च्याप्टरहरू मैले यो भिडियो हालिसकेपछि जहिले पनि तपाईँहरूको लागि चाहिँ म अउी र त्यसमा भएको च्याप्टरहरू मध्येबाट यति मिनिङ पढ्नुभयो भने चाहिँ तपाईँहरूले च्याप्टर मजाले पढ्न सक्नुहुन्छ है भन्ने हिसाबले चाहिँ म मिनिङ रेडी बनाएर ल्याइदिन्छु। त्यो मिनिङहरू हजुरहरूले कण्ठ गर्नुपर्ने हुन्छ ल, धेरै हुँदैन। प्रत्येक दिन तपाईँहरूको लागि 50-60 वटा 60-70 वटा मिनिङहरू हुन्छ। तपाईँहरूको लागि आज चाहिँ म 6 देखि 9 सम्मकै सम्पूर्ण मिनिङहरू चाहिँ म राखिदिन्छु भने भोलिबाट चाहिँ हामी प्रत्येक च्याप्टर पढेको च्याप्टरको चाहिँ बेलुका तपाईँहरूको लागि चाहिँ फेसबुक पेज र हाम्रो फेसबुक आइडीमा भनौँ न, फेसबुक आइडीमा चाहिँ हजुरहरूको लागि म पोस्ट गर्छु। त्यहाँबाट चाहिँ तपाईँहरूले त्यो मिनिङहरू डाउनलोड गरेर अनि हेर्न सक्नुहुन्छ, किनभने यसमा त देखाउँदाखेरि तपाईँहरूलाई क्लियर हुँदैन। सो म हजुरहरूको लागि चाहिँ हाम्रो फेसबुक पेजमा राखिदिन्छु अथवा हाम्रो फेसबुक आइडीमा चाहिँ राखिदिन्छु, जसको नाम चाहिँ हाम्रो रवि पन्त रहेको छ, जसको लिङ्क तल डिस्क्रिप्सनमा चाहिँ हेर्न सक्नुहुन्छ। र आज हामीले च्याप्टर 9 मा रहेको मुनुवामा चाहिँ हामीले कोरियाको संस्कृतिमा चाहिँ हामीले नोफिममाल र फानमालको बारेमा चाहिँ पढ्यौँ हैन। के रहेछ त नोफिमाल र फानमाल, एकचोटि म फेरि तपाईँहरूको लागि सर भनिदिन्छु ल। नोफिमाल भनेको हाम्रो शिष्ट भाषा भयो, फानमाल भनेको चाहिँ हाम्रो ठाडो भाषा भयो। कस्तो कस्तो अवस्थामा प्रयोग गर्छन् भन्दाखेरि चाहिँ कोरियन भाषामा चाहिँ दुई प्रकारको हाम्रो नोफिमाल र फानमाल रहेको छ हैन। अनि हामीले चाहिँ प्राय जसो चाहिँ आफूभन्दा उमेर बढी भएको मानिसलाई चाहिँ नोफिमाल शिष्ट भाषाको चाहिँ प्रयोग गर्छौँ भने आफूभन्दा उमेर कम भएको मानिसलाई चाहिँ प्रयोग गर्दाखेरि चाहिँ हामीले फानमालको प्रयोग गर्छौँ। तर पनि आफूभन्दा यदि उमेर कम छ तर हामी पहिलोचोटि भेट्दैछौँ र अथवा खासै नजिक नभएको मानिसलाई चाहिँ हामीले शिष्ट भाषा नै प्रयोग गर्नु चाहिँ राम्रो हुन्छ। तर फेरि अर्कोतिर चाहिँ कस्तो हुँदो रहेछ भने फेरि आफूभन्दा उमेर चाहिँ बढी छ तर पनि एकदमै नजिक छ भने चाहिँ हामीले ठाडो भाषाको पनि प्रयोग गर्न सक्छौँ हैन। त्यो चाहिँ हाम्रो कन्डिसन हेरेर हुँदो रहेछ। हामी पनि त्यही त हो नि हैन, एकदमै नजिक छौँ भने पनि हामी पनि ठाडो भाषाको प्रयोग गरिदिन्छौँ, तर पहिलोचोटि भेट्दाखेरि त अब हामी शिष्ट भाषाको नै प्रयोग गर्छौँ नि हैन। जति क्लोज हुँदै गयो क्लोज भएपछि हामी ठाडो भाषाहरूको प्रयोग गर्न थाल्छौँ हैन त, त्यही हो हैन। र आजको मोटिभेसनल टिप्समा चाहिँ हाम्रो रहेको थियो never give up on your dream. जबसम्म हामी सक्सेस हुँदैनौँ तपाईँहरूले गिभ अप नदिनुहोस् है साथीहरू, भनिरहेको छु। ढिलो चाँडो सबैको सक्सेस हुन्छ हैन, त्यही भन्न चाहन्छु। र तपाईँहरूको लागि यो राखेको मिनिङ हाम्रो फेसबुक पेजमा हेर्न भने नबिर्सिनु होला। आज चाहिँ तपाईँहरूको लागि 6 देखि 9 सम्मकै सम्पूर्ण यहाँनिर मैले तपाईँहरूको लागि भनेर हेर्नुहोस् हिजोदेखि यो मिनिङहरू खोज्दै लेखिदिएको हैन, यो सम्पूर्ण फोटोहरू खिचेर चाहिँ तपाईँहरूको लागि चाहिँ म फेसबुक पेजमा पोस्ट गरिदिनेछु। हाम्रो फेसबुक पेज अथवा उसको चाहिँ लिङ्क तल डिस्क्रिप्सनमा छ। अझ तपाईँहरूको लागि म फेसबुकमा नै पोस्ट गर्छु होला, आफ्नै पर्सनल आइडीमा, पर्सनल आइडीमै जोडिँदा पनि हुन्छ। त्यसमा जोडिएर चाहिँ तपाईँहरूले त्यो डाउनलोड गर्न सक्नुहुन्छ हैन साथीहरू। र हामी च्याप्टर 10 चाहिँ हामी भोलि पढ्नेछौँ।
2 दिन एक्टिभ हुन पाइनँ, त्यसको लागि चाहिँ छोइसोङ हाम्निदा भन्न चाहन्छु फेरि पनि होइन साथीहरू। अझै पनि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। हाम्रो टार्गेट भनेको चाहिँ 40K को रहेको छ होइन साथीहरू। र कसलाई के भन्दो रहेछ भन्ने कुरा खाजोकको बारेमा चाहिँ राम्रोसँग पढेर आउनुहोस् ल। र अब बुवालाई देख्ने बित्तिकै आबाजी, आमनी होइन, अमनी यसरी तपाईँहरूले चाहिँ भन्नु होला है त। फेरि पनि नयाँ भिडियो, नयाँ भ्लग, नयाँ च्याप्टरका साथ उपस्थित हुने नै छु। त्यतिसम्मको लागि स्यास्ता बाई, 감사합니다।